नेपाली साहित्यमा सुप्रसिद्ध हुनुहुन्छ। अनि उहाँ चाहिँ के भन्दै जानुभयो भन्दाखेरि, बीपीज्यू मलाई त बेलायत पठाइदिनु पर्यो भन्दै जानुभयो। किन जाने तिमी बेलायत भने म पढ्न जाने नि, पिएचडी गर्न जानु पर्यो भन्नुभयो। ल मेरो यहाँ किताब पढिदिने मान्छे छैन, मसँग समय छैन किताब पढ्नलाई, होइन, अनि किताब पढ्ने मान्छे छैन यहाँ, अनि तिमीले किताब पढिदिनु परेन, ल आजदेखि तिम्रो जागिर यही भयो, ल आजदेखि तिमीले किताब पढ्ने र त्यो किताबको सार चाहिँ मलाई बेलुका सुनाउने। अर्को एउटा घटना म सुनाउँछु। बीपी एक दिन चाहिँ के अरे महाराजगञ्जमा नुहाएर बसिरहनु भएको थियो। आँखी झ्यालबाट यसो बाहिर हेर्नुहुन्छ, युवराज दिपेन के अरे वीरेन्द्र, त्यो बेला त वीरेन्द्र त युवराज हुनुहुन्थ्यो, अनि वीरेन्द्र चाहिँ त्यहाँ आउनु भएछ। अनि जहिले पनि के भने बिहेको बारेमा ज्यादा परिवारमा कचकच भएपछि बीपीलाई गएर सुनाउनु हुँदो रहेछ उहाँले, वीरेन्द्रले, राजकुमारले चाहिँ, ल आज पनि फेरि बिहेकै कचकच लिएर यी युवराज फेरि मकहाँ आएछन् भनेर बीपीले चाहिँ यसो सोच्नुभयो। अनि टवेलले जिउ पुछेर बाहिर निस्केर अनि युवराज कसरी आज आइबक्स्यो भनेर सोध्नुभयो। अनि के अरे युवराजले चाहिँ के भन्नुभयो भन्दाखेरि, होइन बाबाले चाहिँ दुईवटा एकदम महत्त्वपूर्ण किताब चाहियो अरे। कुन किताब चाहियो? अनि युवराजले भन्नुभयो अल्बेयर क्यामुको the outsider, त्यो किताब चाहियो अरे बाबालाई। अनि जपाल सार्त्रको एक्जिस्टेन्सियलिजम, यो दुईवटा किताब चाहिँ मलाई लिएर आउनु भन्नुभएको छ। अनि उहाँले भन्नुभयो कहाँ बाबाले त्यो किताबहरू बुझिबक्सन्छ, म बाबाले बुझ्ने चाहिँ पुस्तक झिकेर पठाइदिन्छु पख भनेर त्यही विषयसँग सम्बन्धित बाबाले बुझ्ने किताब म झिकेर पठाइदिन्छु भनेर अरू कुनै पुस्तक झिकेर पठाइदिनु भएको छ। उहाँको त्यो स्तर त्यो थियो नि है। त त्यो जुन मतलब त्यो विवेक जागेको बखतमा, सेल्फ जागेको बखतमा भन्नुभयो नि, उहाँलाई बाहिर निस्किएर त उहाँले रचना गरेर त सम्भावनै थिएन। तर जब मतलब कोचिएर बस्नु पर्यो, उहाँले सुन्दरीजल जेलमा बस्नु पर्यो, अनि त्यो समयमा अब कति धेरै क्रिएटिभ मानिस हुनुहुन्थ्यो उहाँ। अनि उहाँले के गर्नुभयो भन्दाखेरि बाहिरको पोलिटिकल चहल पहलबाट आफूलाई अलग मात्रै राख्नु भएन, आफ्नो राइटिङलाई पनि पोलिटिकल टचबाट अलग राखेर आफ्नो सेल्फ जागेको बखतमा रचना गर्नुभयो, जो अमर साहित्य भएर नेपाली साहित्यमा हामी पढिरहेका छौँ।
बीपीले निर्माण गर्ने पात्रहरू, विशेष गरी पात्र, परिवेश र कथाहरू, मनुष्यहरूले पनि धेरै पटक हाम्रो बसाइमा मनुष्यहरूले भनिरहनुहुन्छ। मलाई पनि लागिरहने विषय के हो भने नेपाली साहित्यमा एउटा अमर नाम सधैँ हुँदै हो, उत्कृष्ट अमर नाम, जसले मनुष्यहरूले भनि पनि रहनुहुन्छ धेरै पटक हाम्रा भेटमा चाहिँ नेपालमा पढ्नुपर्ने साहित्यकारहरूको लिस्टहरू भन्दाखेरि चाहिँ बीपी अग्रपङ्क्तिमा आउने नाम हो। बीपीले निर्माण गर्ने पात्र, परिवेश र कथाहरूको विशेषता चाहिँ विशेष के हो सर?
खासमा बीपीले के लेख्नुभयो भनेर हामीले एकदम गहिरिएर हेऱ्यौँ भने बीपीले आफ्नो जीवनकै लेखन गर्नुभयो। जति पनि उहाँले पात्रहरूको निर्माण गर्नुभयो ती पात्रहरू भनेको बीपीको पर्सना, पर्सन चाहिँ उहाँ हुनुभयो। त्यो पर्सनको जुन छाया छ पर्सना, उहाँले कथाहरू मार्फत, उपन्यास मार्फत त्यो पर्सनाको निर्माण गर्नुभयो। अब एक दुईवटा म कति मोरल हुनुहुन्थ्यो बीपी, यो बारेमा म एउटा सानो कुरा राख्छु, किनभने त्यो जरुरी छ, बीपीलाई बुझ्नु जरुरी छ कति मोरल हुनुहुन्थ्यो।
एकदम सर,
के भयो भने एक दिन गणेशदास शर्मा उहाँ चाहिँ र शैलजा आचार्य चाहिँ मतलब भित्र बीपीसँग गफ गरिरहनु भएको थियो। अनि गिरिजाप्रसाद कोइराला चाहिँ बाहिरपट्टि गएर चुप लागेर यसरी दुईवटा हात यसरी झारेर यसरी यसरी उभिरहनु भएको थियो। अनि बीपीले यसो फर्केर भन्नुभयो, के भयो भनेको विराटनगर जान लागेको भन्नुभयो। पैसा चाहियो होला होइन भन्नुभयो बीपीले।
यो जेलमै रहेको बेला होइन सर?
हो, बीपी जेलमा भएको बखतमा।
बीपी जेलमै भएको बेलाको प्रसङ्ग।
अनि किन मतलब विराटनगर जानु पैसा चाहियो भन्नुभयो। अँ पैसा चाहियो। उहाँले मतलब मुन्टो हल्लाउनु भयो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ 100 रुपियाँ झिकेर दिनुभयो र यति भए पुग्छ भनेर चुप लगाएर बस्नुभयो। गणेशराज शर्माले के भन्नुभयो भने, हे तेरिका बीपी बाबु, तपाईँ पनि यो पोको सुम्पिदिनुहोस्, अब यी तपाईँका क्याडर होइनन्, अब उनीहरूलाई सुम्पिदिनुपर्छ, अब यी फ्युचर, तपाईँको फ्युचर भनेको यी नै हुन्। बीपीले के भन्नुभयो भने यो त जनताको पैसा हो नि, यो त जनताको सम्पत्ति हो, त्यसरी यिनीहरू त एकदमै फोर्मासी गर्छन्, मतलब त्यसरी जनताको पैसा मास्नुहुन्छ। अनि उहाँले त्यहाँबाट अर्को 100 रुपियाँ झिकेर दिनुभएको छ र गिरिजाबाबु मुस्कुराउँदै त्यहाँबाट हिँड्नु भएको छ। त्यो जनताको जुन मतलब प्रपर्टी हो त्यसलाई कसरी सँगालेर राख्नुपर्छ है भन्ने कुराको जुन मोरालिटी छ होइन, त्यो चाहिँ बीपी बाबुमा छ। अब उहाँको चाहिँ मतलब उहाँले क्रिएट गर्नुभएको पात्रहरू तपाईँ हेर्नुभयो भने एकदमै मोरल पात्र। मान्छे अराजक अराजक भन्छन्, तपाईँ चाहिँ मतलब अराजकता भनेको अलिकति म एकछिनमा आउँछु त्यसमा, अहिले तपाईँले त्यो प्रश्न राख्नु होला, मलाई सम्झाउनु होला। तर यति धेरै मोरल पात्रहरू छन् नि, ती पात्रहरू चाहिँ तपाईँले एकदम गम्भीर भएर बीपीका पात्रहरूलाई हेर्नुभयो भने सबै ठाउँमा एकदमै अनेस्ट, एकदमै मोरल पात्रहरू छन्। किनभने बीपी आफै के भन्नुहुन्थ्यो, मेरो व्यक्तित्व जसरी महात्मा गान्धीले, उहाँ त गान्धीवादी पनि हो नि त, त उहाँले चाहिँ के भने एक्सपेरिमेन्ट गर्न चाहनुहुन्थ्यो आफ्नो जीवनमा।
एकदम।
जीवनमा दुःखहरू छन्, जीवनमा कष्टहरू छन्, जीवनमा मृत्यु पनि छ, जीवनमा रोग छ, जीवनमा शोक छ, समस्याहरू छन्। उहाँ चाहिँ आफूलाई एक्सपेरिमेन्ट गर्न चाहनुहुन्थ्यो। एक्सपेरिमेन्ट कसरी भने त्यस्ता प्रब्लमहरूसँग जुझ्दा कति धेरै म नैतिक रहन सक्छु, how moral can I stay, त त्यो कुरामा उहाँ सधैँ सचेत हुनुहुन्थ्यो। र उहाँले जति पनि पात्रहरू निर्माण गर्नुभयो ती पोलिटिकली बडो बडो मोरल छन्, तर सेक्सुअली एनार्किस्ट छन्। किनभने त्यो सेक्सको जुन पक्ष हो नि, त्यो चाहिँ त्यो एनार्किस्ट पक्ष, त्यो अराजकतावादी पक्ष, मतलब तपाईँले आफ्नो ट्रु सेक्सको बारेमा ट्रु कुरा खोलेर भन्न सक्नुहुन्छ? लु खोलेर भन्नुहोस् त। तपाईँभित्र सेक्सुअलिटी हेर्नुहोस्, मतलब उहाँलाई फ्राइडियन भनिराखेका छन्। तपाईँ बसमा यात्रा गर्नुहुन्छ, बसमा यात्रा गर्नुहोस्, पुरुष पुरुष छ भनेदेखि हा हा गरेर बसिरहेको हुन्छ, के मतलब छैन। एउटा युवती या नारी त्यहाँ हुने बित्तिकै नारी पनि एकदम मतलब आफूलाई सजग बनाएर बसिरहेको हुन्छ, अर्को पुरुष पनि त्यत्तिकै सजग भएर बसिरहेको हुन्छ। हरेक मान्छेसँग मतलब त्यो छ नि है, त्यो कुराको एक्सप्रेसन उहाँले गर्नुभयो कि त्यस भएर चाहिँ उहाँलाई अराजकतावादी भनेर भनेको हो। अराजकतावादी भनेको मतलब सेक्सको एक्सप्लिसिट एक्सप्रेसन, कलात्मक एक्सप्रेसन उहाँले गर्न सक्नुभएको हुनाले उहाँलाई अराजकतावादी भन्यो। तर त्यो शब्द मलाई मन पर्दैन, अराजकतावादी उहाँ होइन। सेक्सको बडो आर्टफुल एक्सप्रेसन गर्नुभयो उहाँले, तपाईँको मनोविज्ञानको आर्टफुल एक्सप्रेसन गर्नुभयो उहाँलाई। तपाईँले यत्तिकै अराजकतावादी भनिदिने त्यो भएन भन्ने चाहिँ मेरो त्यो शब्द चाहिँसँग चाहिँ म एनार्किस्ट भन्ने जुन शब्द छ, I don't like that.
यौन मनोविज्ञानको विषयमा अघि सीमा आवास म्यामले पनि केही कुरा उठाउनु भएको थियो। कता कता ओशोले भन्ने गरेको काम, दुवै किसिमका काम, जब मान्छेले बुझ्नलाई त आफूले अनुभूत गरेको, अनुभव गरेका केही चिजहरू रहनु पर्यो र बुझ्ने भयो। फ्रायडले पनि झन्डै झन्डै साइकोसेक्सुअल डेभलपमेन्टको 5वटा स्टेपमा जुन कुरा गर्नुभएको छ र उहाँको एउटा दर्शन फिलोसफी थ्योरी आएको छ, यसैको आधारमा चाहिँ झन्डै झन्डै फ्रायडबाट प्रभावित भएको हो कि जस्तो, या बीपीले प्रयोग गरेको चाहिँ साउथ एसियामा जतिखेर बीपी साहित्यमा हुनुहुन्थ्यो त्यतिखेरको साहित्यमा प्रभाव हुने गरी या बुझिने गरी चाहिँ त्यसको प्रयोग साइकोलोजीमा पनि चाहिँ सेक्स साइकोलोजी प्रयोग गर्यो भने चाहिँ अडियन्समा छिटो गरी सजिलो गरी पुग्छ भनेर त्यसको प्रयोग गरिएको हो भन्यो भने कसो हुन्छ?
अझै तपाईँले भन्नुभएको कुरालाई पनि मैले एग्री, त्योसँग एग्री गर्दै अझ एउटा कुरा चाहिँ के भने नेपाली साहित्यमा सेक्सको सही एक्सप्रेसन नै भएन भन्ने चाहिँ उहाँको तर्क थियो के। मतलब उहाँभन्दा अगाडिको जुन जति साहित्यकारहरू छन् तिनीहरूले एकदम त्यो लुकिएको बिम्बहरूमा है आफ्ना कुराहरू मात्रै राखे, त्यसको एक्सप्रेसनै भएन। अनि उहाँले त्यसलाई के गर्नुभयो, कविताको बिम्बहरू मार्फत होइन, कथाहरू मार्फत, पात्रहरू मार्फत, उपन्यासहरू मार्फत सेक्सको एकदम करेक्ट एक्सप्रेसन दिनुभयो। त्यो चाहिँ किनभने त्यो चाहिँ कमी थियो नेपाली साहित्यमा, त्यसको कमी थियो, त्यो कमीको उहाँले पुरा गर्नुभयो।
त्यो चाहिँ उहाँले 2005 र 2010मा गरेर दुईपटक बिम्ब प्रतिबिम्बमा शङ्कर लामिछानेले पनि लेख्नु भएको छ।
हो
पहिला चाहिँ निर्वासित भएको समयमा 2005मा बनारसमै गएर र 2010मा चाहिँ काठमाडौँमै भएको संवादको विषयमा पनि उल्लेख गर्नुभएको छ। जस्तो तपाईँको प्रभाव चाहिँ फ्रायडबाट हो भन्ने विषयमा चाहिँ उहाँले टोटल्ली डिसएग्री जस्तो तपाईँले कसरी हेर्नुहुन्छ, दृष्टिकोण तपाईँले कसरी बनाउनुहुन्छ भनेर उहाँलाई नै प्रश्न गरेको इक्जाम्पल पनि उहाँले त्यहाँ सेट गर्नुभएको छ।
हो
तपाईँ टाई लाएर आउनु भएको छ, मार्क्सले हेऱ्यो भने तपाईँलाई कुन आँखाले हेर्छन्, र फ्रायडले हेर्छन् भने कुन आँखाले हेर्छन्?
हो
मार्क्सले आर्थिक पाटोबाट हेर्लान् होइन, अब फ्रायडले वासनाको पाटोबाट हेर्लान्। अब यो लेखेको सृजनाहरूको पाटोमा चाहिँ हेर्नेको दृष्टिकोणमा पनि भर पर्ला भन्ने हिसाबमा चाहिँ एउटा त्यो विषय छ। मैले अर्को एउटा विषय जोड्न खोजेको, बीपी राजनीतिमा र विश्वेश्वर साहित्यमा हामीले देखेको विश्वेश्वरप्रसाद कोइराला साहित्यको विश्वेश्वरप्रसाद कोइराला र राजनीतिको बीपी कोइराला चाहिँ फरक पात्र, फरक ढङ्गका हुन्। सरले अघि पनि भन्नुभयो त्यो राजनीतिसँग कनेक्ट नभइकन चेत त एक ढङ्गले तिनै चेतहरूबाट आउने होला, तर त्यसको कनेक्सन चाहिँ छुट्याएर त्यसलाई अलग ढङ्गले लेख्न सक्ने एउटा क्षमता। अर्को चाहिँ अर्को महत्त्वपूर्ण कुरा मैले जोड्न खोजेको विषय चाहिँ त्यो समयमा पनि बीपीले पढ्ने साहित्य चाहिँ, बीपीले पढ्ने साहित्यहरू चाहिँ जस्तो पल बकको the good अर्थ भन्ने किताब उहाँले इक्जाम्पल भन्नुभएको छ कतिपय किताबहरूमा, जबकि त्यो समयमा ती खाले किताबहरू जो त्यो राइटरले चाहिँ 1938मा नोबेल प्राइजै जितेको लेखक हुन्। अनि मतलब उहाँले त्यतिखेर देखेको, हेरेको या पढेको चिजहरू नै पनि यति महत्त्वपूर्ण र यति अलौकिक चिजहरू जसको सम्भावना तत्कालीन समयमा नेपाली कसैले पनि त्यो सम्भव हुने अवस्थै थिएन। सायद मलाई लाग्छ नेपालमा बसेर केही रेयर मान्छेहरू, अघि सरले भन्नु पनि भयो राजाले त यो किताब बुझ्दैनन् भन्ने बीपीलाई थाहा थियो भनिसकेपछि बीपी त्यो चेतबाट, त्यो चिजबाट दीक्षित भएर पढेर गाइडेड भएर आइसक्नु भएको मान्छे भनिसकेपछि अहिले मैले जोड्न खोजेको विषय चाहिँ बीपीलाई बीपी हुनका लागि योगदान गरेका पुस्तकहरूको अध्ययनमा हाम्रा पछिल्ला बीपीहरू चाहिँ बीपी हुन नसकेको हाम्रा राजनीतिक नेतृत्वहरूको कमी यहाँनिर पनि हो।
यो अलिक कन्ट्रोभर्सियल क्वेसन हो, तर मलाई के लाग्छ भने किताबको बारेमा बीपी चाहिँ मतलब यति गम्भीर ढङ्गले अध्ययन गर्नुहुन्थ्यो कि त्यो बेलाको इने गिनेको लेखकहरू लगभग लगभग कोही नै बाँकी छैनन् कि त्यो उहाँको आफ्नो समयको उहाँले एकदम भयानक प्रभाव दिने लेखकहरू जस्तो जँ पल सार्त्रका सारा पुस्तकहरूको सन्दर्भ उठाउनुहुन्छ, अल्बेयर क्यामुका सन्दर्भ त कति आउँछन्, तपाईँले पलेस बकको कुरा गर्नुभयो, उसको सन्दर्भ आउँछन्, मतलब प्राचीन हिस्ट्रीका कुराहरू कति आउँछन्, फिलोसफीका कुराहरू कति आउँछन्, कार्ल मार्क्सको प्रसङ्ग कतिपटक आउँछ, यहाँलाई थाहा छ नि त्यो कुरा। उहाँको त्यो बीपीको नाम नै व्यापकता हो क्या, बीपीको अर्को नाम नै व्यापकता हो, त्यति धेरै व्यापक हुनुहुन्थ्यो बीपी, कति धेरै प्रतिभाशाली हुनुहुन्थ्यो भन्ने कुराको एउटा सानो एक्जाम्पल म राख्छु। यहाँबाट चाहिँ मतलब नेपाली कङ्ग्रेसका मतलब अब इन्डियामा चाहिँ जवाहरलाल नेहरू चाहिँ के भन्दा रहेछन् भनेदेखि अब बीपी अगाडि बीपीसँग चाहिँ बहस गर्न जवाहरलाल नेहरूले पनि तर्साउनु हुँदो रहेछ क्या। कसरी तर्साउनु हुँदो रहेछ भने केटाहरू कहाँ गएर भड्काउनु खोज्नु हुँदो रहेछ जवाहरलाल नेहरूले। अब बीपीसँग के अरे उहाँहरूसँग एकदमै संवादरत हुनुहुन्थ्यो, मतलब उहाँहरू सँगसँगै जस्तो बस्नुहुन्थ्यो कि डायलगहरू
कतिपय सल्लाहकै विषयमा पनि
एकदमै धेरै। इन्दिरा गान्धीले त बाबा पछिको बाबा भनेर लेख्नु नै भएको छ उहाँको अटोबायोग्राफीमा होइन। त्यसो भएको हुनाले उहाँको त्यो क्षमता थियो। अनि उहाँले के गर्नुभयो त भन्दाखेरि कार्यकर्ताहरूका, बीपीका कार्यकर्ताहरूलाई गएर भड्काउनु खोज्नु हुँदो रहेछ, तिमीहरूका नेता अलिक जवान छन् कि बुद्धिमान त बुद्धिमान छन् तर अलिक जवान छन्, अलिक होस गर्नु भनिरहँदा छन् के, मतलब त्यो कार्यकर्ताहरूलाई भड्काउनुको लागि। भन्नाले बीपीसँग ठाडो अगाडि बसेर बीपीलाई तर्सने गरी बहस गर्ने क्षमता इभन जवाहरलाल नेहरूसँग, तत्कालीन प्राइम मिनिस्टर जवाहरलाल नेहरूसँग पनि थिएन। अर्को एउटा सानो प्रसङ्ग पनि म राख्छु, यो चाहिँ मैले अगाडि एउटा बहसमा तपाईँसँग बस्दाखेरि मैले यो कुरा राखेको पनि थिएँ। यो चाहिँ नेपाल फर्काउनु पर्ने भयो बीपीले। अब बीपीलाई थाहा थियो कि अब इन्डियाको दृष्टिकोण चाहिँ अलिकति हिमालयतिर गइरहेको थियो, नेपालको हिमालयतिर गइरहेको थियो।
नकारात्मक
हो। अनि के जवाहरलाल नेहरूले फ्याक्ट इन्डियाको पार्लियामेन्टमा के भनिदिनु भयो भन्दाखेरि मतलब हिन्दुस्तानको सीमा यहाँदेखि के अरे गङ्गादेखि लिएर कता हिमालयसम्म भनेर बोल्नुभयो। बीपी कोइराला त्यो बेलामा अब संसदमा हुने कुरै भएन। अनि बीपीले के भन्नुभयो भन्दाखेरि तुरुन्तै भोलिपल्ट नै मतलब जयप्रकाश नारायण पनि हुनुहुन्थ्यो अनि बीपी कोइराला पनि बसेर उहाँलाई त्यो भर्सन चेन्ज गरेर अर्को स्पिच दिन लगाउनु भयो क्या। र उहाँले यति धेरै रेस्पेक्ट गर्नुहुन्थ्यो बीपीलाई, आदर गर्नुहुन्थ्यो कि उहाँले अर्को भर्सनमा है मतलब त्यो हिमालयसम्मको भन्ने जुन मतलब त्यो भर्सन छ त्यसलाई मेटाएर अर्को भर्सनमा स्पिच दिनुभयो इन्डियन पार्लियामेन्टमा। यो एउटा प्रसङ्ग। अर्को एउटा गजबको कुरो के छ भन्दाखेरि यो मेलमिलाप, राष्ट्रिय मेलमिलापको नीतिको यहाँ कति आलोचना गर्छन् के अरे राजाको घाँटी, राजासँग घाँटी त्यो बेलामा नेपालको एक्जिस्टेन्स नै मतलब danger on the verge of extinction, विलय हुनेवाला थियो, नेपाल जानेवाला थियो। र बीपीलाई के थाहा थियो भने उनको अन्तर्राष्ट्रिय इमेज भएको कारणले बीपी कोइराला नेपालमा हुँदा चाहिँ भारतले नेपालमाथि कहिले आक्रमण गर्न सक्दैन थियो त्यो बेलामा, त्यस्तो इमेज थियो उनको। त्यसैले उनले नेपाल आउनु पर्ने भयो। नेपाल आउँदाखेरि के भयो भन्दाखेरि जवाहरलाल नेहरू बिरामी थिए, अनि प्राइम मिनिस्टर इन्दिरा गान्धी चाहिँ मतलब पार्लियामेन्टमा थिए, अब भेट्न जानु पर्यो भनेर उहाँ जानुभयो बिदा माग्नुलाई।
बिदा माग्ने।
अनि गएर भन्नुभयो, उहाँ इन्दिरा भन्नुहुन्थ्यो, प्राइम मिनिस्टर हुँदाखेरि पनि इन्दिरा भन्नुहुन्थ्यो, किनभने उहाँ काका भन्नुहुन्थ्यो। अनि इन्दिरा म घर जाँदैछु भन्नुभयो। घर जाँदैछु काका, मेरो बाबा पछि अहिले बाबा पनि बिरामी भइबक्सन छ, अनि बाबा पछि अब यस्तो मतलब अब त्यो सिक्किम
क्रिटिकल बेला थियो।
इमर्जेन्सीको बेला थियो। अनि यस्तो बेलामा मलाई एक्लै छोडेर त हजुरले जान मिल्दैन, किनभने उनको आकाङ्क्षा अर्कै थियो, बीपीले त्यो बुझिसकेका थिए। अब इन्दिरा गान्धी चाहिँ यता एक्सपान्सनिस्ट भएर यता नेपालतर्फ उनले आँखा लगाइरहेकी छिन् र उनी बीपीलाई एक ढङ्गको रेस्पेक्टेबल बन्धक, आदरपूर्वक उहाँलाई बन्धक बनाएर राख्न चाहन्थेन। बीपी यहाँ हुँदाखेरि चाहिँ उनको त्यो अन्तर्राष्ट्रिय इमेज भएको कारणले संसारभर हल्ला हुन्थ्यो। त्यसकारण नेपाललाई चाहिँ नेपालमाथि कुनै किसिमको अनसलट आक्रमण गर्न सकिँदैन थियो। त्यो अवस्थामा इन्दिरा रहेको, इन्दिराको मानसिकता बुझेपछि म नेपाल जान्छु इन्दिरा भन्नुभयो। अनि होइन, मलाई अलिकति सहयोग गर्नुपर्छ यस्तो इमर्जेन्सीमा, मतलब हजुरको त यहाँ आवश्यकता ज्यादा हुन्छ, फेरि पछि जानु। तर बीपीले कुरा बुझिसकेको हुनाले होइन इन्दिरा, मैले जानै पर्नेछ। त्यसपछि के भयो भने हुन्छ, उनी उठे, बीपी कोइराला बाहिर निस्के है, संसद भवनको कुरा हो, संसदबाट बाहिर निस्के। बाहिर निस्केपछि बीपी कोइराला यसो फर्केर हेर्छन्, इन्दिरा गान्धी सारीको सबको यो आफ्नो यो जुन हात छ, यो हात यसरी है, मतलब त्यो सबको चाहिँ त्यहाँ छ र यसरी हात हल्लाएर बसिरहेकी छिन्। बीपी कोइराला फर्क फर्केर जानुभयो अनि गएर भन्नुभयो, इन्दिरा म जहिले पनि यो मुलुकबाट म बाहिर जाँदा तिम्रो बाबा चाहिँ मलाई गेटसम्म पुर्याउन आउँछ। त्यति भन्ने बित्तिकै इन्दिरा गान्धी लगत्तै त्यहाँबाट चाहिँ मतलब गेटसम्म है बीपी कोइराला पुर्याउन आइन् र उनी त्यहाँबाट हिँडे। मतलब त्यो किसिमको प्रेसर इन्डियन मतलब प्राइम मिनिस्टरहरूलाई पनि राख्ने जुन आर्ट थियो है, त्यो क्षमता थियो, त्यो चाहिँ मतलब हाम्रा अरू नेताहरूले किन मतलब राख्नै सकेनन्। एउटा सामान्य मतलब ऊ त्यहाँ गएर एउटा चाहिँ जङ्गे पिलर चाहिँ यसो ठेलिदिइराखेको हुन्छ, त्यसको बारेमा पनि गएर डिबेट गर्न सक्ने है मतलब हाम्रो मतलब नेतृत्व छैन। सिक्नुपर्ने धेरै कुरा छ, मैले भन्न खोजेको हो कि त्यो जुन ओज थियो न उनको, त्यो चाहिँ नेपाली राजनीतिज्ञहरूले सिक्नुपर्ने धेरै कुरा छ। त्यसबाट बीपी भनेको व्यापक व्यापक मानिस हो।
बीपी चाहिँ अन्तर्राष्ट्रिय रूपमा कहिले पनि कार्यकर्ताको तहमा नबसेको पात्र हो सायद, होइन सर?
कहाँ कार्यकर्ता
इन्डियामा होइन, मतलब भन्नको चाहिँ इन्डियामा पनि लिडरहरूको पनि चाहिँ लिडरको रूपमा चाहिँ होइन, अन्तर्राष्ट्रिय रूपमा पनि जहाँ जहाँ उपस्थिति रह्यो त्यहाँ चाहिँ सामान्य ढङ्गले भन्दा पनि त्यहाँ पनि एउटा गाइडको हिसाबले चाहिँ प्रस्तुत भएका धेरै उदाहरणहरू छन्।
लिडर एकदम लिडर। अमेरिकामा चाहिँ जब उहाँ क्यान्सर भएर जानुभएको थियो बीपी कोइराला, क्यान्सर उहाँलाई क्यान्सर थियो नि, महात्मा गान्धीको चिठी आएको थियो राजा महेन्द्रलाई, उहाँलाई रिलिज गर्नको लागि महात्मा गान्धीको चिठी छ। उहाँको त्यो जेल डायरी, जेल जर्नल जुन छ, जेल जर्नलमा पछाडिपट्टि अट्याच गरेको छ, महात्मा गान्धीको चिठी छ, बीपी कोइरालालाई चाहिँ त्यहाँबाट रिलिज गर्नुहोस् भनेर राजा महेन्द्रलाई लेखेको उनले। त्यसपछि उनी यहाँबाट गए अनि अमेरिका गएर अब त्यसको उपचार त चलिराखेको थियो। अनि मतलब नेपाल त फर्किनु पर्ने भयो। अनि रोबर्ट केनेडी, अब हेर्नुहोस् कुन स्तरको मान्छेले उनलाई स्वागत गर्थे, रोबर्ट केनेडी अघि अब केनेडी परिवार भनेपछि त यहाँहरूले बुझिहाल्नुहुन्छ नि है। अमेरिकामा कस्तो भनिन्छ भन्दाखेरि जोन अफ केनेडीको बारेमा है, उहाँको काका जोन अफ केनेडीको बारेमा अमेरिकन प्रेसिडेन्ट, उहाँको बारेमा के भनिन्छ भने बिल्स टेबल्ड, बिल्स विधेयकहरू, bills tabled, discussed, debated, bill of के अरे John F Kennedy and passed. शब्दै त्यही छ, bills tabled, discussed, debated, John F Kennedy and passed. John F केनेडीको चाहिँ मतलब त्यो हैसियत थियो। अब उहाँको परिवारको सदस्य चाहिँ उहाँलाई स्वागत गर्न आउनुभएको थियो। बीपी कोइराला उहाँ जानुभयो अनि हिँड्ने बेलामा के भन्नुभयो भने रोबर्ट केनेडीले, बीपी तिम्रो घाँटी कस्तो खतरा भनेर सोध्नु। घाँटी? अँ त रोगले पनि तिम्रै घाँटीलाई हान्ने, राजाले पनि तिम्रै घाँटी ताक्ने है, कस्तो खतरा घाँटी तिम्रो भनेर है उहाँलाई सोध्नुभयो।
समात्ने
अनि तिमी नेपाल नजाऊ, मेरो सुझाव मान्छौ भने बीपी नेपाल नजाऊ। उहाँले भन्नुभयो किन? अनि बीपीका तिम्रा क्याप्टेनहरूलाई मारिराखेको छ नेपालमा, अनि तिमी गयो भने तिमीलाई त मार्छन् नि राजाले, राजा त एङ्ग्री छन् तिमीसँग। बीपी कोइरालाको जवाफ के थियो भने नेपालमा बीपी कोइरालालाई राजाले कहिल्यै मार्न सक्दैन। किन मार्न सक्दैन उनले सोधे। उनको बीपी कोइरालाले जवाफ दिए, किनभने राजाका छोराहरू छन्, जसले यो देशमा भविष्य देख्छ त्यसले बीपीलाई कहिल्यै मार्न सक्दैन। उनको त्यो भर्सन थियो। त यसरी मतलब त्यो स्तरको मानिसले उनलाई रिसिभ गर्थ्यो। अब हामी आफै बुझौँ है। मैले चाहिँ यो सन्ध्या पाडी भन्ने मेरो एकजना यहाँ मेरो कवि साथीहरूले यहाँ चिन्नुहुन्छ, सन्ध्या पाडी भन्ने, उनी चाहिँ नेपाल टेलिभिजनमा वर्षौँ पत्रकारिता गरेकी मानिस हुन्। हिजो अस्ति मात्रै पनि म काठमाडौँमा उनीसँग भेट भएको थियो। अनि तिनले मलाई के भन्थिन् भने, मनुजी कस्तो लाज लाग्छ हाम्रो प्राइम मिनिस्टरहरूसँग यात्रा गर्दाखेरि, थाहा छ तपाईँलाई भने नि एक दिन उनले मलाई, किन भनेर भनेको ब्रिटिस प्राइम मिनिस्टर आउँछ अरे, चट्ट एकदम आफ्नो जेट लिएर है, अनि चट्ट प्राइम मिनिस्टरै गएर चाहिँ एकदम हात मिलाएर चाहिँ रिसिभ गर्छ। अनि चाइनिज प्रेसिडेन्ट आउँछ, अब अमेरिकन उनीहरूको त कुरै छोडिदिउँ है, मतलब मल्टिपल मतलब मल्टिडेक्ट एरोप्लेन लिएर ठक्क आउँछ उस्तै चाहिँ। अब हाम्रो प्राइम मिनिस्टरहरू अब यसो मतलब एरोप्लेनमा है एउटा कमन प्यासेन्जर कमनर जस्तो नि गयो, अनि खुत्रुकोहरूले एउटा कर्टसी अफिसर एउटा शिष्टाचार अधिकारी आउँछ, यसो हात मिलाउँछ अनि जान्छ। हाम्रो प्रभावै छैन कि। अनि बाहिर गएर चाहिँ अब उनीहरूले के कुरा राख्नु, के कुरा राख्नु भन्नुभयो कि बीपी कोइरालाको मैले यहाँ किन यो कुरालाई एकदमै उनको अन्तर्राष्ट्रिय इमेज जुन थियो, विशाल इमेज जुन थियो, त्यसमा किन मैले एकदम जोड दिइराखेको हो भने कुनै पनि नेतृत्वले नेतृत्व गर्ने मानिसको अध्ययन सोच एकदमै व्यापक हुनु जरुरी छ। किनभने त्यो व्यापकताले व्यक्ति व्यक्तिको सम्बन्धले एउटा राष्ट्रको निर्माणमा ठुलो काम गर्छ। जस्तो नेपाल र इन्डियाको क्राइसिसहरू भइरह्यो नि, अब ओली न्युै खोज मात्रै खोजेर बस्नु, तपाईँले देख्नुभयो नि, अब हामीले एकदम प्रशंसा पनि गऱ्यौँ है, ए चुच्चे नक्सा निकाल्यो के के भनेर, त्यसरी न्यु खोजेर हुन्छ र? उसलाई प्रभावमा पारेर तपाईँको
व्यक्तित्व
व्यक्तित्वले भारतलाई प्रभावमा पारेर तपाईँले समस्याहरू समाधान गर्नुपर्छ नि। तपाईँका राजदूतहरू तपाईँले त्यसरी तयार पार्नुपर्छ नि। अब हिजोसम्म चाहिँ यसो झन्डा बोकेर हिँडेको मान्छेलाई तपाईँले राजदूत बनाएर पठाउने हो, त्यस्तो मान्छेले यस्तो इस्युहरूमा मतलब समस्या समाधान गर्न सक्छ। त्यो डाक्टर भेषबहादुर थापाको त्यो राष्ट्र परराष्ट्र भन्ने किताबमा हेर्नुहोस् त, नेपालमा विकासको कामहरू कसरी भएका छन्, एउटा व्यक्तिले कति धेरै काम गर्न सक्छ त्यो एकपटक अध्ययन गर्दा थाहा हुन्छ। बीपीको त्यो व्यक्तित्वको जुन व्यापकता छ, विशालता छ, मैले त्यसमा किन जोड दिएको हुँ भने नेतृत्वमा बस्ने मानिसको अध्ययन चिन्तन ज्यादै व्यापक हुनु जरुरी छ। किनभने त्यो चाहिँ मतलब त्यसले राष्ट्रलाई मतलब अनेक मुद्दामा धेरै फाइदा गर्छ। मैले बुझेको यति हो।
मैले सोध्न खोजेको प्रश्न पनि त्यही नै थियो सरसँग।
हजुर,
सरले यो विषय जोड्दै गर्दा कहीँ मैले
साहित्यबाट भागेकै जस्तो।
हामी साहित्यबाट थोरै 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 बाहिर भएका छौँ भन्ने पनि मैले थाहा पाइरहेको छु।
ओके ओके, होइन केही फरक पर्दैन। ओके,
किनभने यो विश्वेश्वर बोध भन्ने छैन, बीपी बोध छ कि, त्यो भएकोले बीपी भइसकेपछि हामी राजनीतिसँग अलिक बढी जोडिन्छौँ भन्ने कुरा स्वाभाविक मान्नु पऱ्यो हामीले। 2007 सालको सेरोफेरोमा पनि त्रिभुवनलाई पनि केही सजेसन चाहिँ राज्य विलयको विषयमा पनि सरलाई त्यसको केही आइडिया छ? राज्य चाहिँ के अरे त्रिभुवनलाई चाहिँ राज्यमा केही एउटा सुविधा दिएर राख्ने हुँदा राज्य विलयको विषयमा चाहिँ बीपीले सम्झाएर फिर्ता ल्याएको भन्ने विषय पनि एउटा प्रसङ्ग छ सर।
यस्तो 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 भयो। यो अब जस्तो हामी राष्ट्रपिता राष्ट्रपिता भन्यौँ, यो पनि अब माफ गर्नु होला, यसको रियालिटी के हो भनेदेखि राष्ट्रपिता राष्ट्रपिता भन्छौँ, अब त्यो भर्सन हो। त्यो चाहिँ कस्तो भने राजाको सपोर्ट गर्नेहरूले बनाएको भर्सन मात्रै हो। मलाई माफ गर्नु होला है, मतलब अब त्यसको विपक्षमा पनि यहाँले बोल्न सक्नुहुन्छ, तर रियालिटी के थियो भन्दाखेरि राजा त्रिभुवन चाहिँ खासमा नेपाललाई छोडेर देशबाट भागेर जवाहरलाल नेहरूको शरणमा गएका, क्लियर छ। बीपी कोइरालाले गएर जवाहरलाल नेहरूसँग गएर के भन्नुभयो भन्दाखेरि मेरो राजालाई किन राखेको भन्नुभयो। 81 बीपी जङ्गिएको पछि अलि नरम भए जवाहरलाल नेहरू, किनभने उनलाई बीपीको स्वभाव थाहा थियो र क्षमता थाहा थियो। अनि होइन अहिले राजा यहाँ बस्छन्, त्यहाँ तिनलाई अप्ठ्यारो पनि छ त्यहाँ, त्यस भएको हुनाले चाहिँ मतलब यहाँ अलिकति चाहिँ मतलब केही सुविधाहरू छन् होइन, उनलाई चाहिँ सुरक्षाका कुराहरू पनि छन्, त्यस भएर यहाँ बस्छन् नि, केही अप्ठ्यारो छैन। जवाहरलाल नेहरूले जवाब दिए। बीपी कोइरालाले के भन्नुभयो भने होइन म त लिएर जान्छु मेरो राजालाई। कसरी लिएर जान्छौ? अलि न्यु खोज्ने कुरा गरे जवाहरलाल नेहरूले। बीपी कोइरालाले भने मेरो राजा हुन्, म खुट्टाले घिसार्दै लानु पनि सक्छु, टाउकोमा बोकेर लानु पनि सक्छु।
मेरो राजा हुँ, त्यसरी लिएर आएको नि। मतलब मैले भन्न खोजेको भने कति धेरै प्रभाव क्या बीपी कोइरालाको त्यो बोलीको, व्यक्तित्वको है।
त्यो चलाकीपन पनि भयो नि त होइन सर? मतलब त्यो त्रिभुवन चाहिँ त्यही रहेको अवस्था हुन्थ्यो भने देशको अवस्था के हुन्थ्यो भन्ने अवस्था पनि रह्यो नि त।
एक्ज्याक्टली होइन। अर्को मैले अगाडि एउटा बहसमा मैले भनेको पनि थिएँ कि यहाँहरूलाई थाहा होला सगरमाथाको विषयमा, यो हामीले बुझ्नै पर्ने कुरा हो कि सगरमाथाको विषयमा के हो भने कमरेड माओलाई भेट्न जानुपर्ने भयो चाइना, कमरेड माओलाई भेट्न जानुपर्ने भयो।
अहो हो।
गएपछि माओले चाहिँ के भने भने नि, यो सगरमाथा चढ्ने बीपी बाबु, सगरमाथा चढ्न चाहिँ यो नेपालबाट मात्रै होइन, चाइनातिरबाट पनि चढ्न पाउनु पर्यो, यसको व्यवस्था गर्नु पर्यो भनेर फ्याट्ट कुरा राख्यो। बीपी कोइरालाले मुसुक्क हाँसेर के भनेर सगरमाथा कतिवटा छ भनेर बीपी कोइरालाले सोध्नुभयो। अनि उनी मुस्काए, किनभने उनलाई थाहा थियो, कमरेड माओलाई के थाहा थियो भने यो सगरमाथा चाहिँ कस्तो पर्छ यहाँहरूलाई थाहा छैन भने जानकारी होस्, सगरमाथा चाहिँ कस्तो छ भने छन त चाइना तिब्बततिरबाट पनि उठेको छ, हाम्रोतिरबाट पनि उठेको छ, तर त्यो माथिको 240 फिट जुन घाँटी हो त्यो नेकभन्दा माथि त्यो चाहिँ ठ्याक्कै नेपालतिर पर्छ, त्यहाँ चाहिँ चाइनाको अधिकार रहँदैन।
टप चाहिँ
त्यसैले बीपी कोइरालाले के भने सगरमाथा कतिवटा छ भनेर सोधि, अनि मतलब उनी मुस्काए है। त्यसपछि चाइनाले हाम्रोतिरबाट चढ्नुपर्छ भनेर कहिले पनि फेरि फोर्स गरेन। यदि नेतृत्व कमजोर भइदिएको भए त फोर्स गर्न सक्थ्यो नि, होइन र? हाम्रो सुझबुझ कति इम्पोर्टेन्ट छ इन्टरनेसनल पोलिटिक्समा र डिप्लोमेसीमा। हाम्रो सुझबुझपूर्ण राजनीति, सुझबुझपूर्ण मतलब डिप्लोमेसी, हाम्रो साहित्य पनि सुझबुझपूर्ण लेखन किन जरुरी छ? मैले अघि व्यापकताको कुरा गर्दाखेरि बीपीको व्यापकताको किन कुरा गरेँ, किन उनले एक्जिस्टेन्सियलिस्ट फिलोसोफर जँ पल सार्त्रलाई पढ्नु पऱ्यो? ल एकछिन विचार गरौँ न हामी। उनी त पोलिटिसियन हुन्, उनले जँ पल सार्त्रलाई किन पढ्नु पर्ने? एकछिन विचार गरौँ न। उनले अल्बेयर क्यामु जस्तो फिलोसोफरलाई किन पढ्नु पर्ने? जसले लेखकहरूको कुरा बुझ्छ त्यसले गहिरो कुरा बुझ्छ।
भिक्टर ह्युगोको पनि छ। भिक्टर ह्युगो चाहिँ फ्रेन्च राइटर, पोलिटिसियन पनि, उनले अध्ययन गरेको विषय छ।
भिक्टर ह्युगोको पनि छ, यस। अब म एउटा यो अलिकति जोडिहालेँ यहाँ के प्रसङ्ग, यो व्यापकताको प्रसङ्गमा है, दृष्टिकोण पनि कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने नेल्सन मण्डेलाको बारेमा हामी यत्रो विधि कुरा गर्छौँ अघि। नेल्सन मण्डेला चाहिँ 27 वर्ष जेल बस्नुभयो नि। 27 वर्ष जेल बस्दाखेरि उहाँ त सेताहरूको विरुद्धमा, सेताहरूको शासन विरुद्धमा लडिरहेको मान्छे हो नि। 27 वर्ष के अरे एफडब्लु डेक्लार्क होइन प्रेसिडेन्ट हुँदाखेरि उहाँलाई चाहिँ मतलब प्रिजनमा राख्यो। 27 इयर्स चाहिँ सेन्ट प्रिटोरिया प्रिजनमा उहाँ बस्नुभयो। बस्दाखेरि उहाँले पढ्नु हुने, प्रत्येक दिन पढ्नुहुने कविता चाहिँ कसको थियो? एउटा गोराले लेखेको कविता थियो, इन्भिक्टस नामको कविता थियो। प्रत्येक दिन बिहान उठेर त्यो कविता पढ्नुहुन्थ्यो। उहाँलाई एकदमै हतोत्साहको फिलिङ भएको बखतमा त्यो कविता पढ्नुहुन्थ्यो र त्यसबाट ऊर्जा प्राप्त गर्नुहुन्थ्यो उहाँले। त त्यो त कालेकै कालेले लेखेको पढ्छु भनेर गएको भए हुन्थ्यो नि, तर उहाँ त गोराले लेखेको है मतलब कविता 27 वर्षसम्म मन्त्रको रूपमा पढिरहनु भयो। अर्को कुरा उहाँ रिलिज भइसकेको एउटा प्रसङ्ग छ। रिलिज भइसकेपछि के भयो भने उहाँ जब चाहिँ अलि ढिलो भइसक्यो होला, म एकदम छोट्याइहाल्छु, म सार्प गरिहाल्छु, सार्प छोटो पारिहाल्छु।
टाइम छ हामीसँग थोरै।
के अरे नेल्सन मण्डेला चाहिँ कस्तो भयो भने जब उहाँ रिहा हुनुभयो, रिहा भइसकेपछि त के भयो भने अब त्यो काला जातिका मानिसहरू जोहानेसबर्गभरि अब सेताहरूलाई काट्छौँ मार्छौँ, अब निस्के नि, हतियार लिएर निस्के।
विजय, आफ्नो विजयपछि चाहिँ
त्यहाँ हो नि लाखौँको मर्डर हुन सक्थ्यो, 10% गोराहरूको त अत्याचारै थियो नि त्यहाँ त है। त उहाँकै अटोबायोग्राफी पढ्दा हुन्छ नि, long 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 road to freedom होइन, त्यो किताब पढ्दाखेरि थाहा हुन्छ। त त्यस्तो बखतमा चारैतिर माइक्रोफोन हालियो। चारैतिर माइक्रोफोन हालिसकेपछि उहाँले के बोल्नु भएको छ थाहा छ? उहाँको शब्द सुन्नु होला नेल्सन मण्डेलाको। उहाँले के भन्नुभयो भने अफ्रिका भन्नुभयो उहाँले, अफ्रिका, सबै अफ्रिकालाई सम्बोधन, तिमीहरू गोराभन्दा बेटर हुन चाहन्छौ? उहाँले सोध्नुभयो। सबले एकदम कराए, हामी गोराभन्दा बेटर बन्न चाहन्छौँ। गोराहरूले त मर्डर गरे, तिमीहरू उनीहरूभन्दा माथि उठ्न चाहन्छौ? सबले भने यस, हामी माथि उठ्न चाहन्छौँ। गोराहरूले त रेप गरे, तिमीहरूलाई बन्धक बनाए, तिमीहरूलाई दास बनाए, तिमीहरू उनीहरूभन्दा माथि उठ्न चाहन्छौ? चाहन्छौँ सबैले भने। त्यसो भए हतियार फाल, फर्गेट हिस्ट्री, इतिहास बिर्स।
त्यो भन्ने त्यस्तो माहौलमा त्यो भन्ने र जनतालाई कन्भिन्स गर्ने क्षमता कत्रो थियो ल भन्नुहोस् त। त्यो जुन उहाँको जुन क्षमता छ हगि, त्यो क्षमता त्यत्तिकै आएको, त्यो व्यापकता। अब म त काला जातिको लिडर हुँ भनेर गइदिएको भए त्यहाँ लाखौँको मर्डर हुन्थ्यो, तर उहाँ त म त सबैको लिडर हुँ भनेर जानुभयो नि, बीपीमा त्यो पन थियो, बुझ्नु भएन? अब यहाँ मैले मतलब अघि कम्युनिस्टहरूको बारेमा कुरा उठाउँदाखेरि अलिक हर्ट हुनु पनि सक्छ, तर रियालिटी के हो भने नि, बीपीलाई थाहा थियो कि नेपालमा मतलब आन्दोलन, नेपालमा जुन चेन्जको आन्दोलनको लागि, हेलो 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 हेलो, चेन्जको आन्दोलनको लागि कम्युनिस्टहरूको पनि साथ चाहिन्छ, डेमोक्रेटहरूले पनि सँगै बसेर आन्दोलन गर्नुपर्छ भन्ने मलाई थाहा थियो। र कम्युनिस्टहरूको सङ्गठन निर्माणमा पनि उहाँले ठुलो भूमिका खेल्नुभएको छ। उहाँले दिएको सल्लाहहरू हेर्नुहोस् त कस्तो कस्तो छ, सुझावहरू पछि डिटेलमा व्याख्या गरौँला म। त्यस्तो हो नि। र उहाँले आफ्नो फिलोसफी नै हेर्नुहोस् न कस्तो बनाउनु भयो। मतलब पोलिटिक्स चाहिँ डेमोक्रेटिक हुनु पर्यो होइन, तर जुन हाम्रो लाइभलीहुडको प्रश्न त्यो चाहिँ सोसलिस्ट हुनु पर्यो। कति राम्रो छ त्यो भन्नुहोस् त। मलाई लाग्छ जुन जुन नामको पार्टी भए पनि है फिलोसफी चाहिँ यही हुनुपर्छ, मलाई चाहिँ त्यही लाग्छ है। यो चाहिँ अब ओके भयो, ओके मलाई त्यो लाग्छ।
हजुर, हस् सर।
त त्यो जुन व्यापकता छ त्यो व्यापकता चाहिँ अध्ययनबाट आयो। उहाँको मतलब फिलोसफी, पोइट्री, कविता। अब कविताको बारेमा यहाँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु म। बीपीको के अरे लक्ष्मीप्रसाद देवकोटासँग एकपल्ट मुम्बईमा भेट भएछ उहाँको, बीपी कोइरालासँग। अनि अब लक्ष्मीप्रसाद देवकोटा त अब लहडी मान्छे हो नि त। अनि उहाँले के भन्नुभएछ भनेदेखि बीपी बाबु आज समुद्र हेर्न जाउँ भन्नुभएछ। जानुभयो। अनि समुद्रमा गइसकेपछि ल कविता लेख्ने कम्पिटिसन गरौँ भन्नुभएछ। अब बीपीले कहिले कविता लेख्नु भएको छैन, हेर्नुहोस् है, ल अब कविता लेख्ने कम्पिटिसन गरौँ भन्नुभयो। अब बीपीलाई बडो अप्ठ्यारो लाग्यो। अनि बीपीले के सोध्नु भएको छ भने पहिलो वाक्य चाहिँ कविजीले नै सुरु गर्नु पर्ला, अनि त्यसपछि हामी थप्दै जान्छौँ है। अनि यसरी चाहिँ बीपीले पहिलो वाक्य दिनुभयो र अनि त्यसपछि अरू त्यहाँ मतलब बीपीसँग बसेका सबै साथीहरू मिलेर अनि लाइनहरू थप्दै गए। त्यही लाइनहरू थप्दै थप्दै बीपीले 10वटा कविता है आफूले रचना गरेको कुरा लेख्नु भएको छ कि। भन्नाले त्यो कस्तो भने मतलब विज्ञानीहरूको कुरा बुझ्न सक्ने, सुन्न सक्ने, साहित्यिकहरूको कुरा बुझ्न सक्ने, सुन्न सक्ने, फिलोसफरहरूको कुरा बुझ्न सक्ने, सुन्न सक्ने, हगि त स्पिरिचुअलिस्टहरूको सुन्न सक्ने, बुझ्न सक्ने, अर्थशास्त्रीहरूको कुरा सुन्न सक्ने, बुझ्न सक्ने भएकैले उहाँको व्यक्तित्वमा त्यो व्यापकता आएको हो। त्यसैले नै उहाँ पढ्न लायक, सुन्न लायक मतलब हुनुहुन्छ र एउटा लेखकको रूपमा पनि यशस्वी ओजस्वी लेखक हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो उहाँको जुन दृष्टिकोणको व्यापकता हो त्यो लेखनमा पनि आयो नि। प्रब्लम भयो।
हामी झन्डै झन्डै 40 मिनट 42 मिनटको सेसन सकेका छौँ। 1 घन्टाको सेसन भन्ने अनुमान गरेर मैले सुरु गरेको छु। थोरै हामी केही बाहिरहरू प्रसङ्ग जोडिँदाखेरि मनोज सरसँग बसेपछि यो लामा प्रसङ्गहरू जोडिन्छन्, स्वाभाविक हो यो, किनभने त्यो मनुष्यहरूको आफ्नै फेरि त्यो चेतनाको आकार आयतन छ, त्यो भित्र ती चिजहरू जोडिने भए मैले थोरै प्रसङ्ग अर्को जोड्न चाहेँ। कतिपय परिवेशमा चाहिँ कतिपय प्रश्नहरू मैले पढ्दा या कहीँ सुन्दाखेरि पनि बीपी र महेन्द्र समकालीन हुनु यो राज्यको लागि चाहिँ दुर्भाग्य रह्यो भन्ने खालका कतिपय भाष्यहरू, कतिपय भनाइहरू रहन्छन्। यो भनाइमा मनु सरको एउटा बडो महत्त्वपूर्ण त मैले जवाब सुनेको छु, यसलाई मनु सरले फेरि सुनाइदिनु भयो भने महत्त्वपूर्ण होला। मनु सरले भन्नुभएको के थियो भने सरले फेरि यसमा थप प्रकाश पार्नुहोला। त्यो एक ढङ्गको सतही हिसाबमा ठिक होला, तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने बीपी समुद्र थिए, महेन्द्र चाहिँ एउटा नदी सोसर मात्रै हुनु। गलती कहाँ भयो भने बीपीमा महेन्द्र मिल्नुपर्ने, खासमा महेन्द्रले बीपीलाई आफूमा मिलाउन चाहेर यो कन्फ्लिक्ट भइरह्यो र यो चाहिँ दुर्भाग्य भयो। महेन्द्रले नबुझेको पाटो चाहिँ के हो भने बीपीको व्यापकता बुझेनन् भने, जसरी हामीले बीपीको व्यापकताको बारेमा कुरा गर्दैछौँ त्यो व्यापकताको हिसाबले इन्टरनेसनल डाइमेन्सनको पाटोमा, इन्टरनेसनल रिलेसनको पाटोमा, इन्टरनेसनल इमेज जसरी सरले भन्दै हुनुहुन्छ त्यो हिसाबमा या भारतमै रहँदा पनि या भारत बाहिर जाँदाखेरिको केसहरूमा पनि चाहिँ बीपीको जुन प्रभाव प्रभुत्व थियो त्यसको छेउमा चाहिँ महेन्द्र आफै पनि ओझेल परे जस्तो, छायामा परे जस्तो अनुभूति भइरहेको, सायद महेन्द्रलाई पनि त्यो अनुभूति थियो।
हेलो।
त्यस कारणले यो विषयमा सब थप मनोज सरले प्रकाश पारिदिनु न।
अब यस्तो भयो, व्यक्तित्वको कुरा त छँदैछ। अब अध्ययन बीपीको त्यो अब महेन्द्रको पहुँचमै थिएन, त्यो जुन स्तरको उनको अध्ययन थियो त्यो पहुँचमै थिएन। अनि फेरि सम्बन्धहरू पनि है इन्टरनेसनल सोसलिस्ट लिडरहरूसँग पनि प्रमुख। अब यहाँले सुन्नुभयो होला नि आङ सान सुकी होइन, यहाँ आउँदाखेरि मेरो बाबाको गुरु होइन भनेर बीपी कोइरालाको चाहिँ मतलब बारेमा काठमाडौँमा बीपी फाउन्डेसनको सभामा आएर बोलिनु उनले, नोबल प्राइज नोबल लोरिएट हो। मतलब त्यो त्यसबाट उनी सधैँ जेलस। उनले हेर्नुहोस् न त्यो गीतहरू लेखे, कविताहरू लेखे, उनको त्यो राम्रै लेखेका छन्। राजा महेन्द्र खराब मानिस थिएनन् भन्ने मेरो भर्सन नै होइन। उनी बडो विकासप्रति चिन्तन गर्ने, मतलब नेपालीहरूप्रति ठुलो चासो राख्ने, नेपालको सुरक्षामा गहिरो चिन्तन गर्ने होइन, एउटा कुशल राजा थिए। मलाई चाहिँ मतलब उनी एउटा बडो डिप्लोमेट किङ पनि थिए, किनभने त्यो मतलब नेपालमा पैसै नभइकन पनि कसरी विकासका कामहरू भएका छन् उनको नेतृत्वमा भन्ने कुराको है पछि कुनै बेलामा व्याख्या गरौँला। तर he was a very good king. तर समस्या उनको के रह्यो भने बीपीको व्यापकता जुन छ त्यसलाई चाहिँ उनले मतलब आफूमा है मतलब त्यसलाई एक्सेप्ट नै गर्न सकेनन् क्या उनले। बीपीको जुन महानता छ त्यसलाई उनले आफू बीपी महेन्द्र जुन हो त्यो चाहिँ बीपीमा गएर विलय हुनुपर्थ्यो भन्ने मेरो भनाइ हो। महेन्द्र बीपीमा गएर विलय भइदिएको भए, बीपीमा गएर विलय भइदिएको भए यो देशको मतलब यो देशको हामी देश भनेको त हामी हौ नि त है, हामीहरूको अवस्था होइन आकाश पताल फरक पर्थ्यो। तर कस्तो भयो भने कन्फ्लिक्ट आयो।
हेलो,
ओके, कन्फ्लिक्ट आयो है, राजा महेन्द्रले कन्फ्लिक्ट गर्न खोजे, जेलसी राख्न खोजे। उनले चाहिँ कस्तो भने असम्भव व्यक्तित्वसँग है मतलब पौठे जोरी खेलिरहे र त्यो नै नेपाली राजनीतिमा एउटा ठुलो समस्या भयो।
हामी अब अन्त्य अन्त्यतिर आइपुग्यो, झन्डै 8 बज्न लागेको छ। सबैलाई हतार हतारको सिचुएसन भएको बुझाउँछ।
अब प्योर तपाईँको लिटरेरी केही प्रश्न सोध्नु छ भने
म सरलाई एउटा अन्तिम अन्तिम प्रश्न र सरले केही त्यसपछि केही सरको कुराहरू आफूले राख्नुभयो हुन्छ। हामी प्यारलली हेऱ्यौँ भने राजनीतिमा पनि र साहित्यमा पनि चाहिँ विश्वेश्वरप्रसाद कोइराला या बीपी कोइरालाको एउटा समान योगदान जस्तो, अझ कुन ढङ्गको योगदान त्यो चाहिँ एउटा जुन आकारको छ, जुन आकारको विषयमा हामीले यत्रो कुरा गऱ्यौँ। हामीले अहिले हेर्दा यो साहित्य आकाश र राजनीतिक आकाश, नेपालको साहित्य र राजनीतिक आकाशका भागमा हेर्दा बीपी विश्वेश्वरप्रसाद कोइराला चाहिँ कुन भागमा चाहिँ बढी चम्किला तारा हुन् भन्ने सरको बुझाइ छ, यसलाई अलग पारेर हेर्दाखेरि?
यो चाहिँ बीपीलाई चाहिँ मतलब त्यसरी हेर्नु, बीपी चाहिँ कस्तो भने जुन जुन कोणबाट हेरे पनि चम्किला देखिने व्यक्तित्व उनको चाहिँ। जस्तो अब साहित्य बीपी चाहिँ कस्तो मानिस हुन् भने यदि उनले जीवनमा राजनीति भन्ने र पनि उच्चारण नगरेको भए पनि लेखकको रूपमा नेपालको सर्वोत्कृष्ट लेखकहरूमा उनी सधैँ अमर भएर बाँच्थे। उनको त्यो एउटा लेखकीय क्षमता छ हगि। अब लेखक पनि उही भन्नुभएको छ नि, के अरे मैले नाम बिर्सेँ, एकजना अमेरिकाको प्रसिद्ध बेन्जामिन फ्रेङ्कलिन हगि। बेन्जामिन फ्रेङ्कलिनले के भन्नुभएको छ भने तिमी कि यस्तो यस्तो पुस्तक लेख कि त्यो पुस्तक सबैले पढुन्, कि त तिमी यस्तो काम गर कि तिम्रो बारेमा सबैले लेखुन्। त्यसो भन्नुभएको छ बेन्जामिन फ्रेङ्कलिनले। है बीपी चाहिँ त्यो खालको व्यक्तित्व हुनुहुन्छ है। लेखकको रूपमा उहाँले व्यापक विषयमा लेख्नुभयो र
त्यो दुवै आयतन, दुवै डाइमेन्सनमा काम गर्नुभयो।
दुवै एकदमै त्यो एकदमै मतलब त्यो दुवै डाइमेन्सनमा उहाँ चाहिँ लिड रोल निर्वाह गर्नुहुन्छ। यसमा कुनै कुनै मतलब विवादै छैन, निर्विवाद छ।
सबैले पढ्ने पनि उहाँको कर्मलाई अरूले लेख्ने गरेको पनि दुइटै
होइन, म समयभन्दा अगाडिको मानिस हो नि त सर।
हो, एकदम
बीपी चाहिँ समयभन्दा अगाडिको मानिस हो। त्यो बेलामा मोदी आइन लेखेको तपाईँ हेर्नुहोस् है, मतलब के अरे यो हिटलर र यहुदी तपाईँ हेर्नुहोस् है, त्यो समयभन्दा अगाडिको चेत भएको मानिस हो उहाँ होइन।
हिटलर यहुदीकै पालोमा
मतलब उहाँको उपन्यासहरू मतलब कथाहरू है तपाईँ पढ्दै जानुहोस्, उहाँको जुन समय हो त्यो समयभन्दा धेरै धेरै अगाडि निक्लनु भएको मानिस हो। अर्थात् मलाई कस्तो लाग्छ भने त्यो बेलाको हाम्रो नेपाली आम मानिसको जुन स्तरको चेतना थियो त्यो चेतनाभन्दा धेरै माथि गएर उहाँले चाहिँ यो विश्वलाई, यो जीवनलाई, यो अस्तित्वलाई हेर्नुहुन्थ्यो र त्यसरी लेख्नुहुन्थ्यो। हामीलाई बुझ्न समय लाग्यो।
त्यो त विश्वचेत भन्दै पनि विश्वचेतकै पनि हाराहारी अथवा त्योभन्दा माथिल्लो थियो होला, अहिलेकै चेतभन्दा पनि माथि अघि हामीले कुरै गरिसक्यौँ होइन सर?
एकदम होइन, अहिले नै हाम्रो चेत कहाँ त्यहाँसम्म छ र, छैन नि।
किनभने हो किन हामीले सरले सुरुमै भन्नुभयो अहिले पनि हामीले सिक्नुपर्ने बीपीका धेरै चिजहरू छन्, जुन चिजहरू हामीले अहिले पनि सिकिसकेका छैनौँ, बुझिसकेका छैनौँ भने।
एकदम धेरै कुराहरू छ। हो,
अन्त्यमा सरलाई मैले अब केही बाँकी बीपीमाथि भन्नुपर्ने, बीपीका पुस्तकमाथि या पात्रमाथि या बीपीको योगदानमाथि केही भन्नुपर्ने छ भने सकेर यसलाई बिट मारौँ सर।
म सबैलाई thank you भन्न चाहन्छु। आज मैले अलिकति बढी पोलिटिकल कमेन्ट राखेँ किनभने अलिकति पोलिटिकल अडियन्स ज्यादा हुनुहुन्थ्यो, अनि त्यो लिट्रेचरमाथि मात्रै मैले ज्यादा त्यहाँको भाषा, त्यहाँको उहाँले प्रयोग गर्नुभएको टेक्निकहरू आदिको बारेमा मात्रै बोल्दा that would be boring, त्यो बोरिङ हुनसक्थ्यो। त्यसैले मैले चाहिँ त्यताकै यदि लिटरेरी अडियन्स मात्रै भइदिएको म प्योरली लिट्रेचरमाथि, उहाँको लिट्रेचरको अनेक डाइमेन्सनहरूमाथि, भाषामाथि, उहाँको चिन्तनमाथि, चिन्तन प्रक्रियामाथि है मैले बोल्थेँ। तर मैले पोलिटिकल कन्टेन्ट चाहिँ ज्यादा दिएँ। उहाँले यद्यपि साहित्यिक जिकिर गरिराख्नुभयो, तर मैले पोलिटिकल कन्टेन्ट चाहिँ किन दिएको भने मतलब बीपीको हामीले कथाहरू पढौँ, त्यो कथामा जुन पात्रको निर्माण गर्नुभएको छ उहाँले, त्यो कस्तो खालको पात्र हो, let us try to translate ourselves into त्यो खालको जुन पात्र उहाँले जुन मतलब निर्माण गर्नुभएको छ, हामीले ट्रान्सलेट गर्न खोजौँ आफूलाई। हामीले बीपीबाट सिक्ने भनेको त्यसरी हो। खालि बीपीको जीवनलाई हेरेर या उहाँ चाहिँ एकदम डेमोक्रेटिक सोसलिजम मतलब सोसलिस्ट हुनुहुन्थ्यो, डेमोक्रेट हुनुहुन्थ्यो, ठुलो लिडर हुनुहुन्थ्यो भनेर त्यसरी त्यो हामी कार्यकर्ता मात्रै भएर होइन, हामी उहाँको पाठक भएर है उहाँले निर्माण गर्नुभएको कस्तो कस्तो पात्रहरूको निर्माण गर्नुभएको छ, त्यो पात्रहरूको डायलग है, त्यो पात्रहरूको चिन्तन है, के हामी यी कुरा मतलब हामी आफूलाई त्यतातिर इन्क्लाइन है ढल्काउन सक्छौँ, हामी त्यो मोडेलमा आफूलाई सेप गर्न सक्छौँ। अर्को कुरा चाहिँ पनि छ मेरो, बीपी कोइरालाको बारेमा अलि अगाडि धर्मेन्द्र विक्रम नेम्वाङजीसँग, उहाँ बीपी फाउन्डेसनमा हुनुहुन्छ, मैले उहाँलाई भनेको थिएँ, धर्मेन्द्रजी बीपीलाई त अलिक धेरै पढाइनु पर्थ्यो स्कुल कलेजहरूमा, तर केही छैन, बीपीको बारेमा केही बहस नै छैन होइन, यस्तो पनि हुन्छ। बीपीका कथाहरू नै पढाउनुहोस् होइन, बीपीको उपन्यासहरू त्यस्तो चाहिँ भाषा हेर्नुहोस् त्यस्तो चार्मिङ छ होइन, केही छैन। अनि कार्यकर्ताहरूलाई पनि अलिक बीपीको किताबहरू पढ्न चाहिँ भन्नु पर्यो। उहाँको त्यो के अरे आत्मवृत्तान्त होइन त्यस्तो छ, त्यो त सिरानीमा राख्नुपर्छ नि त्यो किताब त, त्यति सुन्दर आत्मवृत्तान्त कहीँ हुन्छ, कति मतलब सुन्दर छ त्यो आत्मवृत्तान्त होइन। त्यो ती कुराहरूबाट हामीले व्यापक कुराहरू कस्तो हुन्छ भने नि, हामीले हाम्रा कमजोरीहरूलाई जित्ने भनेको हाम्रो माइन्डलाई चाहिँ सेभ गरेपछि मात्रै हो के। अरू मतलब जबरजस्ती ल आजदेखि चाहिँ म ध्यान गर्न थालेँ, अबदेखि मैले लोभ पाप सबै मैले भुलेँ भनेर हामी त्यो जित्न सक्दैनौँ, नो, इम्पोसिबल। तर हामीले हाम्रो माइन्डलाई सेप जब गर्छौँ अध्ययन मार्फत, चिन्तन मार्फत, अब ठुला लेखक पढ्दाखेरि त ठुला लेखकसँग संवाद गरिरहनुहुन्छ नि तपाईँले, त त्यो जुन अनुभूति गर्नुहुन्छ, जुन बोध गर्नुहुन्छ, त्यसपछि तपाईँले आफ्ना कमजोरीहरूलाई जित्दै जानुहुन्छ र you will appear to become a better leader. तपाईँ बेटर लिडर बन्न सक्नुहुन्छ, बेटर क्याडर बन्न सक्नुहुन्छ भन्ने मेरो भनाइ हो, किनभने त्यो जरुरी छ होइन। नेपालमा बीपी कोइरालालाई यदि हामीले पोलिटिक्स, बीपी कोइरालाको साहित्य र बीपी कोइरालाको पोलिटिक्स हामीले स्कुलका कलेजका विद्यार्थीहरूलाई पढाएनौँ भने हामीले नेपाली जगतलाई चाहिँ रङ पोलिटिक्स पढाइरहेका छौँ। बीपी बोध भन्ने जुन छ त्यसलाई बडो गहिरिएर प्रत्येक नेपालीले पढ्नुपर्छ, मेरो भनाइ यति हो। तपाईँ जुन दलको कार्यकर्ता हुनुहोस् नो प्रब्लम, तर बीपी पढ्नुपर्छ, बीपी बुझ्नुपर्छ र उनलाई अनुसरण गर्नुपर्छ।
हस्, हार्दिक धन्यवाद मनु sir.
Thank you, thank you so much.
यो सँगसँगै अब यो सेसन अन्त्य भएको घोषणा गरेँ।